At a time more than one construction पनि गर्नुहुन्छ?
गर्छु। मैले लास्ट यो चाहिँ अब यहाँ चाहिँ हामीले पर फाइनेन्सियल इयरमा कुरा गर्छौँ। 18मा मैले सुरु गरेर म 20सम्म, 2020सम्म चाहिँ भेरी स्लो गरिरहेको थिएँ। चार पाँचवटा छवटा मात्रै घर बनाएँ, किन म आफ्नै यही घरको कन्स्ट्रक्सन पनि गरिरहेको थिएँ। अनि त्यसपछिको चाहिँ तपाईँलाई चाहिँ कोभिड आयो। कोभिड आइसकेपछि अलिक स्लो भयो कन्स्ट्रक्सन इन्डस्ट्री त्यति बेला मेटेरियलहरूको सर्टेजले। अनि 22-23को फाइनेन्सियल इयरमा मैले 26वटा रेजिडेन्सियल घर बनाएँ।
यो घर बनाउनु कति टाइम लाग्यो?
यो घर बनाउनलाई त मलाई धन्दै धन्दै 1.5 वर्ष, 2 वर्ष जस्तो लाग्यो।
2 वर्ष लाग्यो?
लाग्यो त्यति बेला मलाई। दुईवटा कुरा, एउटा कुरो चाहिँ मैले किन यो घर चाहिँ मेरो लर्निङ स्टेप पनि थियो, अनि अर्को कुरो आफ्नै घर थियो, मलाई टाइम प्रेसर पनि थिएन। म अरू अरू घर छिटो बनाइरहेको थिएँ त्यति बेला चाहिँ। अराउन्ड 1.5 वर्ष जतिमा म यो घरमा मुभ भएँ।
ए,
18 मन्थ जतिमा। नर्मल्ली हामीले दुई तले घर बनाउँदा यहाँ 12 महिना लगाउँछौँ, एक तले घर बनाउँदा 6 महिना लगाउँछौँ।
6 महिनामा कम्प्लिट हुन्छ?
छ महिनामा कम्प्लिट हुन्छ।
नेपालमा त टाइम लाग्छ।
नेपालमा त टाइम लाग्छ।
रोडा, इट्टा, ढुङ्गा, के के।
होइन, यहाँको त भेरी कन्स्ट्रक्सन गएर हेऱ्यो भने भेरी इजी।
है, easy छ।
म अहिले दाइलाई देखाउँछु।
त्यही त।
मेरो यहाँ नजिकै दुईवटा साइट चलिरहेको छ।
यहाँ त बच्चा खेले जस्तो छ नेपालको हेरेर।
म हजुरलाई देखाएँ, यहाँ त फर्निचर यो प्लग एन्ड प्ले टाइपको चाहिँ हुन्छ यहाँ चाहिँ सबै।
त। जाने हामी site?
हामी साइट जान्छौँ होला।
ल, जाउँ।
क्यानबरामा अहिले उनको निर्माणाधीन एक दर्जनभन्दा बढी घरहरू छन्। वार्षिक रूपमा उनी पछिल्ला वर्षहरूमा 20वटा भन्दा बढी घरहरू बनाउँछन्। सँगसँगै घर जग्गा सम्बन्धी उल्लेख्य व्यापार गर्छन्।
बेच्नको लागि बनाइरहेको छु यो चाहिँ।
आफैले बनाइरहनु भएको?
मैले आफै बनाइरहेको छु यसमा चाहिँ अहिले। अब घरको मेन चाहिँ लोड बियर गर्नेहरू भनेको चाहिँ यो भित्रको, यो बाहिर चाहिँ तपाईँको क्ल्याडिङ लगाए नि, फोम लगाए पनि they don't have any meaning for structure.
है, अनि यो चाहिँ नि के आफैले कस्टमाइज गरेर काट्ने?
होइन, यो रेडिमेड फ्याक्ट्रीबाट बनेर आउँछ नि, यहाँ इन्स्टल हुन्छ। तपाईँले चाहिँ यता आएर हेर्नुभयो भने अलरेडी प्रि डिटरमाइन्ड लोकेसनमा बाथरुम कहाँ बस्छ भन्ने हिसाबले चाहिँ तपाईँको अब यहाँ चाहिँ भ्यानिटी बस्छ भनेपछि भ्यानिटीको लागि floor west, shower west, toilet सबै बसिसकेको छ अलरेडी नै। अनि यसको चाहिँ अलिकति रिसेस भएको हुन्छ, किनकि भोलि फिल गरेर, वाटर प्रुफिङ गरेर टाइल लगाउँदा घरको लेभलसँग आओस् भनेर चाहिँ अलिकति रिसेस गरियो। ठिक छ, यो चाहिँ अब हाम्रो अहिले कन्स्ट्रक्सन भइरहेको एउटा साइट भयो। अब हामी यहाँबाट चाहिँ मेरो मोर्गेज ब्रोकिङ प्लस यो सबै हेर्ने अफिस जहाँ छ त्यहाँ जान्छौँ। यहाँबाट नजिकै छ, अराउन्ड 15-20 मिनट पर।
झन्डै 2 दशकदेखि अस्ट्रेलिया बस्दै आएका विवेक हाल घरजग्गा व्यवसायमा क्यानबरामा जमेका थोरै नेपाली मध्येमा पर्छन्। सन् 2016देखि यो व्यवसायमा हात हालेका उनको हाल मुख्य व्यवसायको रूपमा एसबिए प्रपर्टी ग्रुप छ, जसबाट घर।